यो भिडियोमा हामी S&P 500मा कसरी इन्भेस्ट गर्ने भनेर हेर्छौँ सिङ्गापुरबाट। र S&P 500 भनेको युएसको टप 500 पब्लिक कम्पनीहरू हो। यसको रिटर्न एकदमै राम्रो छ, यसको फीहरू एकदमै एकदमै लो छ भनेदेखि यसले डिभिडेन्ड पनि पे गर्छ जुन एक्स्ट्रा, जसले गर्दाखेरि तपाईँको पैसा चाँडै कम्पाउन्डिङ हुन्छ। यो सबै कुराहरू हामी डिटेलमा हेर्छौँ, तपाईँ लेख्न पनि सक्नुहुन्छ सबै कुराहरू। र यदि तपाईँ यो च्यानलमा फर्स्ट टाइम आउनु भएको छ भनेदेखि मेरो नाम श्याम चालिसे हो। लास्ट 9 इयर्सदेखि म क्यानाडामा इन्भेस्टिङ गर्दै आएको छु र मेरो नलेज स्किल्सहरू म सोसल मिडियामा सेयर गर्छु। र तपाईँले यदि यो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भनेदेखि प्लिज एउटा सब्सक्राइब गर्नुहोला, किनभनेदेखि मेरो एम भनेको नेपालीहरूलाई नै धनी बनाउने हो इन्भेस्टमेन्टबाट। सो विदाउट डिले हामी सबै कुराहरू डिटेलमा हेरौँ। S&P 500मा सिङ्गापुरबाट इन्भेस्ट गर्न हामी दुईटा कम्पनी युज गर्न सक्छौँ मेनली। एउटा छ यो भेनगार्ड र अर्को छ यहाँ ब्ल्याक रक भन्ने। दुइटै कम्पनीहरू एकदमै राम्रो छ, दुइटै धेरै वर्षदेखि वर्ल्ड वाइड अपरेट पनि छ र यिनीहरूको फीहरू पनि एकदमै लो छ। तपाईँ यहाँ भेनगार्डमा आउनुभयो भने यहाँ एसिया पेसिफिकमा पर्छ सिङ्गापुर, र तपाईँले यहाँ क्लिक गर्नुभयो भने यहाँ सिङ्गापुरको अप्सन भेटिँदैन। अहिले हामी यो युज गर्न सक्दैनौँ। हामी यो ब्ल्याक रकमा जाउँ र ब्ल्याक रकमा हेर्नुभयो भने अहिले यहाँ क्यानाडा भनेर सेलेक्ट गरिएको छ। यहाँ डट सरी स्ल्यास सिए पनि छ, यो क्यानाडाको वेबसाइट हो। हामी तल यहाँ ड्रप डाउन गऱ्यो भने तपाईँले यहाँ सिङ्गापुर भेट्नुहुन्छ। हामीले यहाँ क्लिक गर्न सक्छौँ र यहाँ क्लिक गरिसकेपछि यहाँ आइसिआर ETF भन्छ। हामीले इन्भेस्ट गर्ने भनेको इटिएफमा हो, लो कस्ट इन्डेक्स फन्डहरूमा। यहाँ आम इन्डिभिजुअल इन्भेस्टर गऱ्यो भने यहाँ सिङ्गापुरको लागि यहाँ एसजी भनेको चाहिँ जुन यो सिङ्गापुर हो र यहाँ सिङ्गापुर भनेर पनि सिलेक्ट गरिएको छ। यहाँ हेर्नु हो भने त्यो S&P 500 भन्ने अफरै गरिएको छैन। यहाँ जम्मा 4वटा ETF offer गरिएको छ जुन हाम्रो S&P 500 पर्दैन। अब दुइटै कम्पनीले S&P 500 directly सिङ्गापुरमा इन्भेस्ट नगरेपछि तपाईँले सिङ्गापुरबाट अब तपाईँले युएसमा इन्भेस्ट गर्न बेटर हुन्छ। र यो दुईटा कम्पनीहरूमध्ये यो भेनगार्ड र यो ब्ल्याक रक मध्ये तपाईँको म भेनगार्ड प्रिफर गर्छु, किनभनेदेखि यिनीहरूको फीहरू अझै लो छ र यिनीहरू धेरै वर्षदेखि अझै वर्ल्ड वाइड अपरेट छ। त्यो भएर तपाईँले अब अमेरिकामा गएर युएसको साइटमा जानुपर्नेछ। हामी यहाँ युएसको साइट्समा आइसकेका छौँ र यहाँ हेर्नुभयो भने तपाईँले ETF exchange traded funds भनेको छ र यो लिङ्क जुन लिङ्क छ यो युएसको जुन तपाईँले इन्भेस्ट गर्न खोजिरहनु भएको छ S&P 500मा, यो लिङ्क म यो भिडियोको डिस्क्रिप्सनमा सिधै राखिदिन्छु। तपाईँ यो भिडियोको डिस्क्रिप्सनमा गएर यो लिङ्क क्लिक गर्न सक्नुहुन्छ डिरेक्टली र तपाईँ यहाँ आइपुग्नुहुन्छ। र यहाँ आइसकेपछि तपाईँले यहाँ तल भ्यू अल भेनगार्ड्स ETF भनेर क्लिक गर्नुपर्नेछ। रिमाइन्ड गरौँ, तपाईँ यो पेजमा आइसकेपछि यहाँ भ्यू अल भेनगार्ड ETFs भनेर तपाईँले क्लिक गर्नुपर्नेछ। यहाँ फेरि खुलिसकेको छ भेनगार्ड ETFs भनेर र यहाँ धेरै ETFsहरू छ हैन, धेरै ETFहरू वर्ल्ड वाइड इन्भेस्ट गर्छ यिनीहरूले। र तपाईँ यहाँ तल आएर तपाईँले यहाँ पेज 2मा पनि जान सक्नुहुन्छ अथवा तपाईँले यो एरो यो नेक्स्ट थिच्नुपर्नेछ। यहाँ थिचिसकेपछि तपाईँको नेक्स्ट पेजमा आइपुग्यो हामी। यो तपाईँले लेख्न पनि सक्नुहुन्छ VOO भनेर यो लेख्नुहोला। यो S&P 500 ETF भनेर यहाँ भनिएको छ। यसलाई हामी ओपन गरौँ न्यू पेजमा। यहाँ डिफ्रेन्ट कुराहरू छ, तपाईँको रिटर्नहरू देखाइएको छ इन्सेप्सनबाट 10 years, 5 years, 1 year, year to date भनिएको छ। हामी डिटेलमा सबै कुराहरू हेर्छौँ। यहाँ फन्ड खुलिसकेको छ VOO भनेर भेनगार्ड S&P 500 ETF भन्छ। म्यानेजमेन्ट स्टाइल इन्डेक्स भनेको छ भनेदेखि एसेट्स क्लास डोमेस्टिक स्टक भन्छ, किनभनेदेखि यो युएसको वेबसाइट हो, त्यो भएर पनि यो सबै होम डोमेस्टिकमै इन्भेस्ट भएको छ। क्याटेगोरीमा लार्ज ब्लेन्ड छ, रिस्कमा 4 छ, 3 तपाईँको मिडियम हो भनेदेखि 4, 3 र 5 को यो रिस्क बिचमा पर्दछ। यो 5 किन छ भनेदेखि जेनरली यो स्टक्सहरू अथवा इक्विटीहरूलाई अलिकता रिस्की मान्छ, तर तपाईँको ETFमा अथवा फन्डमा 500वटा स्टक्सहरू छ, त्यो भएर यसको रिस्क एकदमै मिनिमाइज छ। एक्सपेन्स रेसियो भन्छ 0.03%, यो तपाईँको एकदमै एकदमै कम छ। र अरू फन्डहरू हेर्नुभयो भने जेनरली तपाईँको 2 to 4% काटिदिन्छ अरू कम्पनीहरू अथवा ब्याङ्कहरू अथवा म्युचुअल फन्डहरूले, जसले तपाईँको रिटर्नबाट काटिदिन्छ, जसले गर्दाखेरि तपाईँले थोरै पैसा पाउनुहुन्छ। तर यसमा यसको फीहरू एकदमै थोरै भएको हुनाले तपाईँले धेरै पाउनुहुन्छ र त्यही पैसा तपाईँको कम्पाउन्डिङ हुने हो लङ टर्ममा।
र यहाँ डिभिडेन्ट हो यो 1.29% यिनीहरूले डिभिडेन्ट पे गर्छ। जेनरली मैले देखेको यो 1.36 जस्तो हुन्छ, तर अहिले 1.29 छ। यो चेन्ज हुन्छ कम्पनीको पर्फर्मेन्स अनुसार। र तपाईँले यो एभ्री इयर 1.29% हो भनेदेखि यिनीहरूले क्वार्टरली डिस्ट्रिब्युट गर्छ डिभिडेन्ट। मार्केट प्राइस भनेको आजको भ्यालु हो यो 497 छ र यो एनएभी भन्छ नेट एसेट्स भ्यालु प्राइस, त्यो पनि अलमोस्ट सेमै छ। र म तपाईँलाई लास्टमा भन्छु तपाईँले S&P 500मै सिङ्गापुरबाट किन इन्भेस्ट गर्नु पर्यो भनेर र यो फन्ड किन संसारभरिबाट अफर गरिन्छ भन्न पनि म तपाईँलाई इन्भेस्ट गर्छु। किनभनेदेखि संसारमा यति धेरै फन्ड छ, किन यसमै इन्भेस्ट गर्ने सिङ्गापुरदेखि। र तपाईँलाई म कुन चाहिँ अकाउन्टबाट गर्दा राम्रो पनि भनेर भन्छु, त्यो भएर भिडियो एन्डसम्म हेर्नुहोला। ओभरभ्यूमा जाउँ। यहाँ फेरि त्यही कुराहरू डिटेलमा लेखिएको छ। यो इन्सेप्सन डेट 2010 भनिएको छ भनेदेखि यो इन्डेक्स फन्ड भनेको छ, यहाँ टिकर सिम्बल दिएको छ। पर्फर्मेन्स यो इयर टु डेट भन्छ 14% जति छ। र प्रोडक्ट समरी यो भिओ चाहिँ केमा इन्भेस्ट हुन्छ अथवा यो फन्डले के गर्छ भन्दाखेरि यसले S&P 500मै इन्डेक्स गर्छ भनेर देखाइएको छ, जुन लार्जेस्ट 500 US companies हो भनेर यहाँ लेखिएको छ। त्यही कुराहरू छ, तपाईँले आफैले पनि चेक गर्न सक्नुहुन्छ। यो फेरि यहाँ रेटिङ दिएको छ, मिनिमम इन्भेस्टमेन्ट $1 पनि तपाईँले गर्न सक्नुहुन्छ भनेको छ। तपाईँलाई 497 एकदमै महँगो हुन्छ भनेदेखि तपाईँले मेबी थोरै पनि गर्न सक्नुहुन्छ, मेबी $1, मेबी $50, मेबी $200, तपाईँको आफ्नो बजेट अनुसार तपाईँले इन्भेस्ट गर्न सक्नुहुन्छ। एक्सपेन्स रेसियो फेरि देखाइएको छ यहाँ 0.03% भनेर। पर्फर्मेन्स एन्ड फिज भन्छ, यहाँ हेर्नुभयो भने 10 इयर्सको रिटर्न भिओको 12.65% छ भनेदेखि 2010देखि 14 इयर्स भयो अहिलेसम्म तपाईँको 14% रिटर्न छ, जुन एकदमै एकदमै राम्रो हो। 5 इयर्सको हेर्नुभयो भने 15% छ। 3 इयर्स र 1 इयर हेर्न खासै मिनिङ दिँदैन, तपाईँले 10, 15, 20, 30, 50 इयर्स हेर्न अलिकता सेन्स गर्छ। र तपाईँले एनुअली पनि यहाँ चेक गर्न सक्नुहुन्छ कसरी रिटर्न दिएको छ भनेर। तपाईँको लास्ट इयर अथवा 2022मा मात्रै यो अलिकता धेरै डाउन थियो, अरू यो 18मा एकचोटि थियो भनेदेखि अरू तपाईँले पोजिटिभै भेट्नुहुन्छ, जुन आफै तपाईँ चेक गर्नुहोला। र क्युमुलेटिभ हेर्नुभयो भने 2010देखि 14 इयर्समा यसले 500% भन्दा पनि बढी रिटर्न दिएको छ, जुन एकदमै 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 राम्रो हो यहाँ दिएको छ होइन। तपाईँको रुल अफ थम के भन्छ भनेदेखि एभ्री 7 to 10 years stock मार्केटमा पैसा डबल हुन्छ भन्छ, तर यो लास्ट 14 इयर्समा हेर्नुभयो भने यो तपाईँको मोर देन 500% रिटर्न दिएको छ, जुन एकदमै एकदमै राम्रो हो। र यहाँ फेरि एक्सपेन्स रेसियो कम्पेयर गरेको छ, यो फन्डको तपाईँको 0.03% भनेर हामीले हेऱ्यौँ भनेदेखि यस्तै फन्डहरूको अरू कम्पनीले तपाईँको 0.79 लिन सक्छ भनेर यहाँ देखाइएको छ। र 0.3 तपाईँको एकदमै कम हो कम्पेयरमा, जुन तपाईँले नै सेभ गर्नुहुन्छ र तपाईँको पैसा त्यही पैसा कम्पाउन्डिङ हुने हो। फेरि यहाँ तपाईँको भोलाटिलिटी भन्छ, यो बेन्चमार्कहरू देखाइएको छ र तपाईँ आफै चेक गर्नुहोला, यो खासै हामीलाई इम्पोर्टेन्ट छैन। प्राइस फेरि यहाँ दिएको छ 497 भनेर र अलिकता तल आउँ, क्लोजिङ प्राइस भनेर फेरि प्राइस देखाइएको छ। 52 विक्समा कसरी चेन्ज हो भनेर पनि यहाँ देखाइएको छ। 52 विक्समा हेर्नुभयो भने 377 मात्र थियो लास्ट इयर भनेदेखि अहिले 497 भएको छ, जुन एकदमै धेरै हो। 52 विक्स चेन्ज तपाईँको 32% अलमोस्ट चेन्ज भइसकेको छ। फेरि यहाँ डिभिडेन्ड देखाइएको छ र यहाँ तपाईँको एभरेज आउटस्ट्यान्डिङ सेयरहरू अथवा सेयरको भोल्युमहरू यहाँ देखाइएको छ, तपाईँ आफै यो चेक गर्नुहोला। यो तपाईँको हिस्टोरिकल प्राइसेसहरू यहाँ देखाइएको छ, कसरी प्राइसहरू चेन्ज भयो भनेर, यो पनि तपाईँ आफै चेक गर्न सक्नुहुन्छ। तर यो अलमोस्ट यो ग्राफसँग तपाईँको मिल्दछ, यो ग्राफ तपाईँको रिटर्नसँग, यो तपाईँले आफै चेक गर्नुहोला। 10 इयरमा कति रिटर्न दियो र तपाईँको 3 इयर्समा कति दियो, 5 इयर्समा कसरी यिनीहरूले पैसा बढ्यो भनेर तपाईँ आफै चेक गर्न सक्नुहुन्छ। र तपाईँले डिफ्रेन्ट टाइम लाइनको पनि यहाँ चेक गर्न सक्नुहुन्छ, यहाँ थिचेर हिस्टोरिकल प्राइसेसहरू कसरी पैसाहरू चेन्ज भएको थियो ओभर the long period भनेर यहाँ हेर्न सक्नुहुन्छ। पोर्टफोलियो कम्पोजिसन भन्छ, फन्डामेन्टल्स, नम्बर अफ स्टक्स तपाईँको 504 छ, यो भिओ भनेको हाम्रो फन्ड हो भनेदेखि यो S&P 500 हो, यो बेन्चमार्क भनेको। यहाँ एउटा स्टक्स धेरै छ जुन एकदमै सानो छ बेन्चमार्क भन्दा, तर त्यसले खासै फरक पर्दैन किनभनेदेखि त्यो एकदमै एकदमै सानो छ। मिडियम मार्केट क्याप भन्छ, यो मिडियम हो, टोटल होइन।
212 बिलियन छ मिडियन मार्केट क्याप। यो केही रेसियोहरू छ यहाँ। अर्निङ ग्रोथ रेट हेर्नु भने 14.5 छ। तपाईँको price to earning ratio, price to book तपाईँ आफैले चेक गर्न सक्नुहुन्छ। रिटर्न अन इक्विटी भनेर पनि देखाइएको छ। यो टोटल फन्ड तपाईँले हेर्नुभयो भने यो एकदमै यहाँ केयरफुल हुने अथवा एकदमै इन्ट्रेस्टिङ नम्बर छ। 1.1 ट्रिलियन छ हैन टोटल फन्डको नेट एसेट्स भ्यालु। यो एकदमै धेरै हो, 1.1 ट्रिलियन हो, यो बिलियन होइन। यो बिलियन त यहाँ देखाइएको छ तर यो ट्रिलियनमा छ। र यो टप 3 तपाईँको फन्डहरूमा पर्छ होला यो ट्रिलियन डलर भ्यालु भएको फन्ड। यो टोटल फन्ड यो भिओको मात्र हो, यो यसमा त धेरैवटा छ हैन। अघि हामीले हेऱ्यो यसमा कति धेरैवटा फन्ड छ, त्यो मध्ये एउटा फन्डको भोल्युमै तपाईँको प्राइस नै यति धेरै छ। किनभनेदेखि मान्छेहरू हेडेक लिन चाहँदैनन्। यसको रिटर्न राम्रो छ हैन, तपाईँले हेरिसक्नुभयो। क्युमुलेटिभ हेर्नुभयो भने यसको रिटर्न एकदमै राम्रो छ, एनुअली पनि रिटर्न राम्रो छ। यसले डिभिडेन्ड पे गर्छ, यसको फी कम छ र तपाईँको मान्छेहरूले त्यो हेडेक लिन चाहँदैन, आज बेच्ने भोलि किन्ने फेरि पर्सि बेच्ने अर्को 4 वर्षपछि फेरि बेच्ने भनेर मान्छे लङ टर्म ग्रोथ हेर्छन्। त्यसबाट पनि यहाँ के देखिन्छ भनेदेखि यो टर्नओभर रेट हेर्नुभयो भने यहाँ एकदमै कम छ। मान्छेले एकचोटि पैसा हालेपछि खासै निकाल्दैन भनेर बुझिन्छ। यो 2.2% भनेको यो के हो भनेदेखि एभ्री 100 जनाले यसमा इन्भेस्ट गर्दाखेरि जम्मा अराउन्ड अन एभरेज 2जनाले पैसा त्यो पुल ब्याक गर्छ भनेको त्यो एकदमै एकदमै कम हो। मैले धेरैवटा राम्रो फन्डहरूको देखेको छु, यो अराउन्ड तपाईँको 15%, 20%, 30% हुन्छ भनेको एभ्री 100 जनाले इन्भेस्ट गर्यो भने 20 जना 25 जनाले पैसा पुल ब्याक गर्छ, तर यसमा जम्मा 2 जनाले मात्र पैसा पुल ब्याक गर्छ। त्यो भएर पनि यो फन्डहरू यति धेरै छ होला। किनभनेदेखि मान्छे अघि मैले भने हेडेक लिन चाहँदैनन्, किनभनेदेखि यसले ओभर the period तपाईँको राम्रो गर्छ, किन तपाईँ बाहिर सेल गरिरहने, किन टाउको दुखाउने हैन। यसै पनि तपाईँको पैसा राम्ररी बढिरहेछ यहाँ भनेदेखि तपाईँले अरूतिर हेर्न खासै जरुरी छैन। यहाँ एउटा हेर्नुपर्ने भनेको यो बेन्चमार्कलाई यो भिओले फलो गर्छ यो नम्बरहरूलाई हैन। यहाँ हेर्नुभयो भने यिनीहरू यो फन्डले यसैको सबै कुराहरू सेम राख्न खोज्छ। र यहाँ हेर्नुभयो भने यो अलमोस्ट सेम छ जुन कम्पेयर नम्बरहरू देखाइएको छ, यो नम्बरहरू होइन, यो एउटा स्टक्स बाहेक। र यो राम्रो हो, यो धेरै फ्लक्चुएट छ, धेरै तलमाथि छ यो भन्दा भनेदेखि त्यो खासै राम्रो होइन। हामीलाई यो एक्ज्याक्टली अर अलमोस्ट सेम छ, त्यो भएर हामीलाई यो ढुक्क पनि छ प्लस राम्रो पनि छ। अब यहाँ फेरि यो इन्भेस्टमेन्ट स्टाइल यो लार्ज ब्लेन्ड हो यहाँ देखाइएको छ, जुन अघि नै हामीले हेरिसक्यो लार्ज ब्लेन्ड भनेर। यो तपाईँको सेक्टर वाइज वेटेड एक्सपोजर भन्छ, यहाँ डिफ्रेन्ट सेक्टरहरू छ। तपाईँको फन्डमा 500वटा स्टक छ, त्यो भएर यो डिफ्रेन्ट सेक्टरहरू पर्ने नै भयो। अब यहाँ हेर्नुभयो भने तपाईँको कम्युनिकेसन छ, कन्ज्युमर स्टेपल्स भन्छ, energy, finance, health care, industrials, IT, information technology, materials, real estate, युटिलिटिजहरू भन्छ। आइटीको अलिकता धेरै छ, किनभनेदेखि यो एप्पल, गुगल, माइक्रोसफ्ट सबै ठुल्ठुलो कम्पनीहरू सबै आइटीमा पर्छ, त्यो भएर पनि यसको पर्सेन्टेज अलिकता धेरै छ। र यो बेन्चमार्कलाई फेरि यो भिओले फलो गर्छ र यो बेन्चमार्कको पर्सेन्टेज र यो हेर्नुभयो भने पनि एक्ज्याक्टली सेम छ। फेरि यो भिओ धेरै नै डिफ्रेन्स छ यो बेन्चमार्क भन्दा भयो भने हामीलाई प्रब्लम हुन्छ, तर यहाँ अलमोस्ट मलाई लाग्छ सेम छ, त्यो भएर पनि यो राम्रो छ। र तपाईँको अलिकता तल आउँ, होल्डिङ डिटेल्सहरू यहाँ डिफ्रेन्ट कम्पनीहरू देखाइएको छ, टप 10 यहाँ देखाइएको छ हैन, र यसको नामहरू पनि देखाइएको छ यहाँ, होल्डिङ नेमहरू। र यहाँ तपाईँको कति पर्सेन्ट यो फन्डले यो टिकर सिम्बल अथवा यो कम्पनीको स्टक्स होल्ड गर्छ भनेर यहाँ देखाइएको छ। सेयर यो पर्सेन्टेज वाइज अनुसारै हो भनेदेखि मार्केट क्याप पनि यो पर्सेन्टेज अनुसार अथवा यो भोल्युम वेटेड एभरेज भोल्युम अनुसार यो तपाईँको यो मार्केट क्याप हो यो फन्डको। र यो टप 10 यहाँ छ भनेदेखि तपाईँले बाँकी यहाँ तल गएर यो सबै चेक गर्न सक्नुहुन्छ वान बाई वान हैन। यहाँ गएर हेर्नुभयो भने टाइम लाग्छ, तर तपाईँले चेक गर्न सक्नुहुन्छ। अब डिस्ट्रिब्युसन भनेको डिभिडेन्ड हो। यो डिभिडेन्ड हामीले अघि हेरिसक्यो कति पे गर्छ भनेर। डिभिडेन्ड 1.29% गर्छ अहिले यहाँ देखाइएको छ। र यो कसरी गर्छ भन्यो भने यहाँ स्केड्युल अघि मैले भनेको थिएँ, क्वार्टरली गर्छ अहिले डिभिडेन्ड डिस्ट्रिब्युसन, जुन एकदमै इम्पोर्टेन्ट छ हैन। तपाईँले यो एक्स्ट्रा तपाईँको यो पैसा आइरहेको हुन्छ तपाईँलाई एभ्री क्वार्टर, तपाईँले कति इन्भेस्ट गर्नुहुन्छ त्यो अनुसार। र 2023मा हेर्नुभयो भने यसले 4 टाइम्स डिभिडेन्ड पे गरेको छ, त्यो भएर पनि यो क्वार्टरली डिस्ट्रिब्युट गर्छ डिभिडेन्ड भनेर यहाँ बुझ्न सकिन्छ।
तल खासै छैन, हामी अल the way माथि छौँ। र मैले अघि सुरुमा भनेको थिएँ, तपाईँले S&P 500मै किन इन्भेस्ट गर्ने सिङ्गापुरदेखि अथवा संसारभरि किन यो S&P 500लाई अफर गरिन्छ डिफ्रेन्ट कन्ट्रीहरूमा, किनभनेदेखि S&P 500 भनेको युएसको टप 500 कम्पनीहरू हो। यसले युएसको टोटल मार्केटको 80% मार्केट क्याप होल्ड गर्छ S&P 500ले युएसको, किनभनेदेखि टप कम्पनीजहरू यसमै छ। प्लस यिनीहरूको कम्पनीजहरू र यसको स्टक्सहरू पनि एकदमै राम्रो छ। अब टप 3 कम्पनी हेर्नुभयो भने अहिले त ट्रिलियन डलर क्लबमै छ हैन, बास्केटमा छ। र यिनीहरूको पर्फर्मेन्सहरू मेन इम्पोर्टेन्ट हुन्छ कम्पनीहरूभन्दा पनि। पर्फर्मेन्सहरू हेर्नुभयो भने तपाईँले क्युमुलेटिभ हेर्नु अथवा तपाईँको समरीमा हेर्नुभयो भने यिनीहरूको रिटर्नहरू एकदमै राम्रो छ। प्लस तपाईँको यो फी यिनीहरूले लिन्छ जुन एकदमै एकदमै कम छ र यो डिभिडेन्ड पनि पे गर्छ जुन हामीले हेरिसक्यो। प्लस यिनीहरूको यो त हामीले लास्ट 15 इयर्स जस्तो मात्र हेऱ्यो होइन, 14 इयर्स हेऱ्यो, तर लास्ट तपाईँले 20 years, 30 years, 50 years, last 100 years हेर्नुभयो भने पनि 100 इयर्स हेर्नु भने यिनीहरूको रिटर्न अराउन्ड 10% छ 100 इयर्सदेखि। र त्यही भएर पनि तपाईँलाई चाहिँ ढुक्क छ होइन कि 100 इयर्सको मैले हिस्ट्री हेरेर म इन्भेस्ट गर्दैछु भनेर तपाईँलाई थाहा हुन्छ। तपाईँले क्रिप्टो करेन्सी अथवा आजको स्टक्स माथि गएको छ भनेर हेर्नुभयो भने त्यसको भोलि के हुन्छ केही थाहा छैन। तर यो एकदमै तपाईँको रिलायबल, ढुक्क, रिटर्न राम्रो र तपाईँले नै धेरै पाउने भएर यो एक्सपेन्स रेसियो कम प्लस डिभिडेन्ड पाउने भएर तपाईँले नै धेरै पाएको हुनाले तपाईँको पैसा चाँडै कम्पाउन्डिङ हुने हो। त्यो भएर पनि यसलाई संसारभरिबाट मान्छेले इन्भेस्ट गर्छन्, प्लस यसलाई अफर पनि गरिन्छ डिफ्रेन्ट कन्ट्रीहरूबाट। र तपाईँले इन्भेस्ट गर्दाखेरि यदि सिङ्गापुरमा रिटायरमेन्ट अकाउन्ट अफर गरिन्छ भनेदेखि तपाईँले त्यो अकाउन्टबाट गरेको राम्रो, किनभनेदेखि मैले अघि नै भने यो लङ टर्म इन्भेस्टमेन्टको लागि हो। मान्छेहरूले यसमा खासै तपाईँको ट्रेड गर्दैनन् यसमा इन्भेस्ट गरेपछि। मेरो रिकमेन्डेसन भनेको तपाईँले कम्तीमा 10 इयर्स, 15, 20, 30 इयर्स अथवा मेबी 50 इयर्स गर्न मेक सेन्स गर्छ। लङ पिरियडमा यो एकदमै बढेर जान्छ। तपाईँले भनौँ रिटायरमेन्ट अकाउन्टमा गर्नु पऱ्यो भने तपाईँले यसै रिटायरमेन्ट अकाउन्टबाट पैसा झिक्न मिल्दैन रिटायरमेन्ट नभएसम्म, र तपाईँले त्यति बेरसम्म तपाईँले इन्भेस्ट गर्नुभयो भने यो पैसा तपाईँको एकदमै बढेर जान्छ। डिपेन्ड्स अपन तपाईँले कतिखेर इन्भेस्ट गर्नुहुन्छ, तर ओभर the long period यो एकदमै बढ्छ जुन तपाईँले खर्चै गर्न सक्नुहुन्न। त्यही भएर पनि यो S&P 500 यति राम्रो छ। अरू पनि अकाउन्टबाट तपाईँले गर्न सक्नुहुन्छ यदि तपाईँलाई रिटायरमेन्ट अकाउन्ट सिङ्गापुरमा अफर गरिँदैन भनेदेखि, तर अभियसली रिटायरमेन्ट अकाउन्टमा तपाईँको ट्याक्स एडभान्टेज हुन्छ। मलाई लाग्छ मैले सबै कुराहरू डिटेलमा तपाईँलाई भने स्टेप बाई स्टेप। स्टिल तपाईँसँग केही क्वेसन छ भनेदेखि तल कमेन्टमा लेख्नुहोला, म त्यसको रिप्लाई दिनेछु। र यदि यो च्यानललाई तपाईँले सब्सक्राइब गर्नु भएको छैन भनेदेखि प्लिज सब्सक्राइब गर्नुहोला, किनभनेदेखि मेरो एम भनेको नेपालीहरूलाई नै धनी बनाउने हो। र I wish all the best, best of the best. हामी फेरि भेट्नेछौँ। Thank you so much.